पोलिटिकल ट्रान्सफर्मेसन चाहिँ, पोलिटिकल रिभोल्युसन चाहिँ प्रधान कुरा हो। त्यसलाई सेप दिनका लागि मात्रै संविधान आएको हुनाले संविधान संशोधन केही पनि होइन, that is nothing, that is very simple thing। Political साइन्टिस्टहरूले यो भन्छन्। जनताले राजनीतिक इच्छा पहिला अभिव्यक्त गर्छ, त्यो राजनीतिक इच्छा भनेको रेफरेन्डमबाट पनि हुनसक्छ, त्यो राजनीतिक इच्छा भनेको रिभोल्युसनबाट पनि हुनसक्छ र मुभमेन्टबाट पनि हुनसक्छ। यो तीनवटा माध्यमबाट जनताको इच्छा चाहिँ अभिव्यक्त हुन्छ। त्यो इच्छा अभिव्यक्त भइसकेपछि अनि मात्रै संविधान बन्ने वा संविधान संशोधन, दुईटै कुरा, संविधान बन्ने र संविधान संशोधन हुने कुरा भएको हुनाले पोलिटिकल साइन्टिस्टहरूले जहिले पनि संविधान संशोधनको कुरालाई धेरै गौण विषय मान्छन्। अब अर्कोतिर लिगल साइन्टिस्टहरूले चाहिँ, जुरिस्टहरूले चाहिँ के भन्छन् भन्दाखेरि त्यो संविधानको संशोधन वा निर्माण दुईटै कुरा चाहिँ संविधानवादको सिद्धान्त अनुरूप हुनुहुन्छ। कन्स्टिट्युसनलिजमको पेरिफेरी र प्यारामाउन्ट नागेर चाहिँ न त कुनै संविधान बन्न सक्छ न त कुनै संविधान संशोधन हुन सक्छ भनेर जुरिस्टहरूले चाहिँ त्यस्तो मत राख्छन्। त्यसो भए हुनाले संसारभरि नै चाहिँ यो विषय चाहिँ डिबेटेबल विषय हो। र यसमा एउटा तपाईँले पेपरमा उल्लेख पनि गर्नुभएको छ, मैले धेरैतिर कोट पनि गर्छु। त्यो फ्रेन्च डिक्लेरेसनले जे भन्यो, के भन्यो भन्दाखेरिमा एउटा जेनेरेसनले अर्को जेनेरेसनको फ्युचर निर्धारण गर्न सक्दैन। त्यसो भएको हुनाले संविधान चाहिँ निरन्तर के हुने हो भन्दाखेरि संशोधनीय विषय हो। त्यसैले हामीले जतिसुकै कुरा बेसिक स्ट्रक्चर भनेर राख्यौँ भने पनि अबको 10 वर्ष पछाडिको पुस्ताले त्यो मान्दैन वा 15 वा 20 वर्ष पछाडिको पुस्ताले त्यो मान्दैन। त्यसैले बेसिक स्ट्रक्चरले संविधानलाई लिमिटेड बनाउने कुरा स्वयंमा अनकन्स्टिट्युसनल हो भन्ने पनि डिस्कोर्स त छ नि। किन संविधानलाई हामी त्यसरी लिमिटेड बनाउँछौँ जब अर्को जेनेरेसनको फ्युचर हामी निर्धारण गर्न सक्दैनौँ भनेदेखि हामीले त्यो लिमिटेड बनाउनु हुँदैन। त्यसैले इम्प्लाइडली लेखे पनि वा एक्सप्रेसली लेखे पनि वा इम्प्लाइडली जे भने पनि एक्ज्याक्टमा यो बेसिक स्ट्रक्चर भन्ने कुरा चाहिँ इन्डियाका केही सीमित व्यक्तिहरूले अथवा जजहरूले, जुरिस्टहरूले उनीहरूको दिमागबाट जन्माएको एउटा बच्चा हो, त्योदेखि बाहेक यसले मान्यता पनि पाएको छैन। त्यसैले बेसिक स्ट्रक्चर भन्ने कुरा नै हुँदैन, यो पोलिटिकल साइन्सको अगेन्स्टको कुरा हो भन्ने मत पनि छ। त्यो दृष्टिकोणले पनि हामीले यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँले अलिकति त्यसमा छुनुभएको छ र म सुझाव र यो तपाईँको सँगसँगै लिएर जान्छु। अनि यो पेपरमा मैले अलिकति नपाएको कुरा चाहिँ, अब पेपरको आफ्नै लिमिटेसन छ, यद्यपि तपाईँले यो किताबकै रूपमा लैजानु भएको छ, भविष्यमा यसलाई किताबकै रूप दिनुहोला, मेरो त्यो पनि सुझाव छ तपाईँलाई। यसले अलिकति नछोएको कुरा चाहिँ के भन्दाखेरि संविधान संशोधनको विषयमा जति पनि जुडिसियल रिभ्यू भएका छन् संसारका डेमोक्रेटिक कन्ट्रीहरूमा अथवा सुप्रिम कोर्टहरूले, त्यहाँ जहिले पनि डक्ट्रिन अफ पोलिटिकल क्वेसन चाहिँ अगाडि आउँछ। डक्ट्रिन अफ पोलिटिकल क्वेसनले को लिमिटेसन कति हो अनि कन्स्टिट्युसनलिजमको लिमिटेसन कति हो भन्ने कुरा चाहिँ जहिले पनि आउँछ। त्यसैले डक्ट्रिन अफ पोलिटिकल क्वेसनको पर्सपेक्टिभबाट यसलाई अलिकति रिभ्यू गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। अब जहाँसम्म फेरि डक्ट्रिन अफ पोलिटिकल क्वेसन छ, मलाई अहिले पनि याद छ प्रतिनिधि सभाको डिजोल्युसनको केसमा श्रीमान बलराम केसी यहीँ हुनुहुन्छ, उहाँले यति धेरै लिट्रेचरहरू लिएर आउनु भएको थियो, हामी पनि थियौँ त्यसमा सहयोगको भूमिका निर्वाह गरिरहेको। यो पोलिटिकल डक्ट्रिनको जुन क्वेसन छ यसले संसारका जुडिसियरीलाई यदि विवादित बनाएको छ भने यो डक्ट्रिनको कारणले पनि विवादित बनाएको छ। हाम्रोमा पनि डिजोल्युसनको दुईवटा केसमा अब एकैजना तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले हेड गर्नुभएको थियो। उहाँले नै दुइटै केसमा एउटामा सर्टेन कुरालाई उहाँले त्यही कुरालाई पोलिटिकल डक्ट्रिन क्वेसन लगाइदिएर यो जुडिसियल रिभ्यू हुँदैन भन्नुभयो। त्यही प्रश्नमा सेकेन्ड केसमा फेरि पोलिटिकल डक्ट्रिन चाहिँ यसमा आकर्षित हुन्छ हुँदैन भनेर उहाँले भनिदिनु भयो। वा कोर्टको व्याख्याको माध्यमद्वारा संविधान संशोधन हुने। आज हामी अमेरिकन संविधान, अघि मैले भने अमेरिकन संविधान सबभन्दा लामो, मृत्युको कल्पना नगरेको भए पनि सबभन्दा लामोसम्म चलेको छ। तर आज हामी त्यहाँको अब केसको उसमा गएर हेर्ने हो भनेदेखि त तपाईँको अमेरिकन संविधान त सयौँचोटि संशोधन भइसकेको छ व्याख्याको माध्यमद्वारा, खालि पार्लियामेन्टले संशोधन नगरे मात्रै हो। भनिसकेपछि अघि ओमजीले प्रारम्भमा भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि पोलिटिक्स नै मेजर कुरा हो, त्यसले नै संविधान कस्तो बनाउने भन्ने कुरा निर्धारण गर्छ। सोसियो इकोनोमिक ट्रान्सफर्मेसन चाहिँ बेसिक स्ट्रक्चर हो, बेसिक स्ट्रक्चर चाहिँ त्यो हो।
र कन्स्टिट्युसन चाहिँ सुपर स्ट्रक्चर हो। जब बेसिक स्ट्रक्चर चेन्ज भयो भने तपाईँ सुपर स्ट्रक्चरले त्यो बेसिक स्ट्रक्चरलाई रोक्नै सक्दैन। जसरी 19 सालको संविधानले आफ्नो मृत्युको कल्पना गरेका थिएन, मृत्यु भयो। 15 सालको संविधानले मृत्युको कल्पना गरेका थिएन, मृत्यु भयो। 47 सालको संविधानको धारा 116 मा बेसिक स्ट्रक्चर राखेका थियौँ हामीले, राजतन्त्र त परिवर्तनै गर्न सकिँदैन भनेका थियौँ, मृत्यु भयो। त्यसैले जतिसुकै मृत्युको लागि आफूलाई सेफगार्ड र मेजर्सहरू संविधानमा राखेको भए तापनि आखिर संविधानको मृत्यु त हुँदो रहेछ। जब संविधानको मृत्यु अवश्यम्भावी छ भनेदेखि अब हामीले यसलाई बेसिक स्ट्रक्चरबाट यसलाई साँगुरो घेरामा राख्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, त्यो जनताको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको इच्छा, त्यसलाई कुनै संविधानका अमूर्त वा मूर्त धाराहरूले रोक्न सक्दैन। यसको अर्थ अराजकतातर्फ फेरि मुलुक त जान सक्दैन। जबसम्म त्यो संविधानलाई जनताले परिवर्तनद्वारा परिवर्तन गर्ने इच्छा राख्दैनन्, नराखुन्जेलसम्मको लागि त्यो कन्स्टिट्युसनको संरक्षण गर्नु कोर्टको दायित्व हो। कन्स्टिट्युसनले त्यो दायित्व चाहिँ सुप्रिम कोर्टलाई दिएको छ। त्यसो भएको हुनाले सुप्रिम कोर्टले हेर्ने त जनताले आमूल परिवर्तन नचाहेसम्मका लागि त्यो संविधान बमोजिम एक्जिक्युटिभ र पार्लियामेन्टले काम गरोस् भन्ने नै हो। त्योभन्दा बढी हामी कोर्टलाई धेरै अधिकार वा पावर छ भन्ने कोर्टले पनि त्यो एज्युम गर्नु हुँदैन र हामीले पनि त्यो एज्युम गर्नु हुँदैन भन्ने मलाई लाग्दछ।